नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आज म तपाईहरुलाई यस भिडियोमा इनड्राइभको बारेमा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो मनपर्छ भने लाइक पनि गर्न नभुल्नुहोला र जति सक्नुहुन्छ सेयर पनि गर्न सक्नुहुनेछ। इनड्राइभको बारेमा आज कुरा गर्नुपर्दा इनड्राइभको बारेमा धेरै साथीहरूलाई एउटा भ्रम पनि भएको रहेछ। इनड्राइभ नेपालमा बन्द भएको हो भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा। त्यही कुरालाई नै आज क्लियर गर्न म गइरहेको छु। साथसाथमा तपाईँलाई इनड्राइभको बारेमा टिप्स पनि दिनेछु। कुन टाइममा इनड्राइभ गर्दा चाहिँ तपाईँलाई रिक्वेस्ट धेरै आउँछ, कस्तो बेलामा गर्ने, कस्तो बेलामा नगर्ने र यो कुराहरू पनि म तपाईँहरूलाई आजको भिडियोमा सिकाउन गइरहेको छु, जानकारी दिन गइरहेको छु। अब पहिलो नम्बरमा इनड्राइभ के नेपालमा बन्द भएको हो भन्ने प्रश्न रहेको थियो। इनड्राइभ नेपालमा बन्द भएको छ छैन भन्ने कुराहरू म तपाईँलाई गर्छु। सुरुमा इनड्राइभ नेपालमा बन्द भएको छैन, यो एउटा हल्ला हो है। इनड्राइभ नेपालमा मजाले चलिरहेको छ। नेपालमा इनड्राइभ दर्ता भइसकेको छ र दर्ता भइसकेपछि यो मजाले अहिले चलिरहेको छ र धेरै प्रयोगकर्ताहरू पनि यसका छन् र धेरै प्रयोगकर्ता सँगसँगै यसले राम्रो काम पनि अहिले गरिरहेको छ। इनड्राइभ नेपालमा दर्ता हुने बित्तिकै अब कमिसन भने तपाईँले तिर्नुपर्नेछ। जस्तै तपाईँले पठाओमा कमिसन तिर्नुहुन्छ, त्यसरी नै इनड्राइभमा पनि तपाईँले कमिसन चाहिँ तिर्नुपर्छ 10%। तपाईँले राइड गरे बापत तपाईँले 10% चाहिँ कमिसन चाहिँ इनड्राइभमा तिर्नुपर्छ। पठाओमा तपाईँको के थियो भने पठाओमा तपाईँले अब राइड गरिसकेपछि कमिसन तिर्नुपर्ने कमिसन आउँछ, तर त्यो कमिसन आएपछि पनि लिमिट हुन्छ कि त्यसको। अब 500 रुपियाँभन्दा कममै तपाईँको ड्यु रकम छ भने, कमिसन तिर्नुपर्ने रकम छ भने त्यो रकम चाहिँ तपाईँको त्यो रकम 500 रुपियाँ भइन्जेलसम्म तपाईँलाई चाहिँ राइड आइरहन्छ। तर इनड्राइभमा के छ, इनड्राइभमा तपाईँको अब त्यो पैसाको लिमिट हुन्छ नि त। अब पहिलो राइड गर्नुभयो, पहिलो राइड गर्दाखेरि तपाईँको कमिसन जति आयो, अब 100 रुपियाँको गर्नुभयो भने 10 रुपियाँ तपाईँको कमिसन आयो। त्यही कमिसन तपाईँले नतिरिकन, त्यो ड्यु रकम नतिरिकन चाहिँ तपाईँको चाहिँ के हुन्छ, ड्यु रकम नतिरिकन तपाईँले चाहिँ राइड गर्न पाउनुहुन्न, किनकि तपाईँलाई राइड आउँदैन। त्यो रकम तपाईँले तिर्नुपर्छ इनड्राइभमा चाहिँ। र त्यसै गरी पठाओमा चाहिँ कमिसन अलिकति धेरै लिन्छ भने इनड्राइभमा अलिकति कम छ। अनि त्यसपछि गएर इनड्राइभमा राइड चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब राइड आइसकेपछि त्यो राइडलाई तपाईँले एक्सेप्ट गर्नका लागि रिक्वेस्ट गर्नुपर्नेछ, कुन र कति रकममा एक्सेप्ट गर्ने, र उताबाट कस्टमरले तपाईँको रिक्वेस्टलाई एक्सेप्ट गर्यो भने मात्रै तपाईँको राइड चाहिँ आउँछ, नत्र भने तपाईँको राइड चाहिँ अब कस्टमरको हातमा हुन्छ। उसले कुन राइडरलाई चाहिँ एक्सेप्ट गराउने भन्ने कुरा चाहिँ ऊ कस्टमरको हातमा हुन्छ। तर पठाओमा भने कस्तो हुन्छ, तपाईँको लोकेसन अनुसार पठाओबाट नै तपाईँलाई रिक्वेस्ट आउँछ र त्यो रिक्वेस्ट तपाईँले एउटा टाइमिङ हुन्छ, त्यो टाइमिङभित्र तपाईँ जाने नजाने, एक्सेप्ट गर्ने नगर्ने त्यो तपाईँको हातमा हुन्छ। त्यसमा अरू तपाईँ चुज नभएर अरू नै चुज हुने त्यो सम्भावना चाहिँ पठाओमा चाहिँ हुँदैन। यो कुरो चाहिँ तपाईँले मैले जानकारी दिएँ। र इनड्राइभ नेपालमा बन्द भएको होइन, नेपालमा एकदम निर्बाध रूपमा चलिरहेको छ। यो चाहिँ तपाईँले सजिलैसँग युज गर्न सक्नुहुन्छ र त्यो भ्रमको पछाडि चाहिँ तपाईँ नलाग्नुहोला। र इनड्राइभमा तपाईँले बेला बेलामा चाहिँ यो अपडेट मागेको छ कि छैन, प्ले स्टोरमा गएर अपडेट चाहिँ तपाईँले यसलाई गराइरहनुपर्छ। जस्तै तपाईँ आफ्नो प्ले स्टोरमा गएर यहाँनिर माथि सर्च बक्समा गएर तपाईँले इनड्राइभ भनेर सर्च गर्नुहोला। इनड्राइभ भनेर सर्च गरिसकेपछि तपाईँ यहाँ अपडेट मागेको छ भने तपाईँको यहाँनिर अपडेटको अप्सन आउँछ। त्यो अपडेट चाहिँ तपाईँले बेला बेलामा चेक गरिरहनुपर्छ, किनकि तपाईँको एप अपडेट भइसकेपछि तपाईँले अपडेट गर्नु भएन भने त्यहाँ केही बग देखिन सक्छ, केही समस्या देखिन सक्छ, तपाईँको राइडहरू नआउने त्यस्तो समस्याहरू पनि हुनसक्छ। त्यसैले तपाईँले बेला बेलामा राइडको लागि यो इनड्राइभ चाहिँ चेक गरिरहनु पर्यो, अपडेट छ छैन भनेर चाहिँ तपाईँले चेक गरिरहनुपर्छ है। अनि अर्को तपाईँले के गर्नुपर्छ भने इनड्राइभमा अब इनड्राइभ कुन टाइममा गर्ने त, तपाईँले कुन टाइममा गर्दा चाहिँ तपाईँको रिक्वेस्ट चाहिँ धेरै पाउन सकिन्छ, धेरै प्राप्त हुन सक्छ त, त्यो कुरामा अब कुरा गरौँ। तपाईँले इनड्राइभ गर्नुपर्दा चाहिँ पहिलो कुरो तपाईँले बिहान अनि त्यसपछि बेलुका, यो दुई टाइममा चाहिँ तपाईँले गर्नुभयो भने तपाईँलाई चाहिँ राइड धेरै मिल्ने गर्छ। किनकि बिहानको टाइम भनेको यो राइडरहरू कम हुन्छन् कि अहिले त के भएको छ भने इनड्राइभको पनि राइडरहरू धेरै भइसकेका छन्। त्यसैले गर्दाखेरि इनड्राइभको राइडरहरू धेरै भएको बेलामा बिहानको बेलामा गर्नुभयो भने एउटा तपाईँलाई अपर्च्युनिटी के हुन्छ भने बिहानको टाइममा इनड्राइभ गर्दाखेरि राइडरहरू कम हुन्छन्। राइडरहरू कम हुने बित्तिकै के हुन्छ, तपाईँले रिक्वेस्ट पाउने चान्स बढी हुन्छ। त्यसैले गर्दाखेरि बिहानको टाइममा तपाईँले गर्नुहोला। त्यस्तै गरी अर्को छ बेलुकाको टाइम। बेलुकाको टाइममा नि के हुन्छ भने बेलुकाको टाइममा पनि राइडरहरू कम हुन्छन्, किनकि बेलुकाको धेरै टाइमसम्म टाढा टाढाबाट सहर बजारतिर आएर इनड्राइभ गरिरहेको हुन्छन् र घर जानुपर्ने हुन्छ राति भइसकेपछि, र त्यसै कारणले राइडरहरू त्यस्तो बेलामा कम हुन्छन्। राइडर कम हुने बित्तिकै तपाईँलाई रिक्वेस्ट बढी आउने गर्छ, किनकि राइडर कम हुने बित्तिकै कस्टमर धेरै हुन्छन्। कस्टमर धेरै हुने बित्तिकै तपाईँलाई राइड आउने चान्स, पाउने चान्स एकदमै हाई हुन्छ र त्यस्तो बेलामा तपाईँले हाई प्राइस पनि राख्न सक्नुहुन्छ। र बिहानको तपाईँ बिहान र बेलुका 6 देखि 10 बजीसम्मको पिरियड चाहिँ तपाईँको लागि एकदमै राम्रो पिरियड हो। यो टाइममा तपाईँले इनड्राइभ गर्नुभयो भने तपाईँले एकदमै रिक्वेस्ट पाउने चान्स हाई हुन्छ र तपाईँले यसमा पैसा पनि धेरै हाई लगाउन सक्नुहुन्छ। धेरै पैसा हाई लगाउँदा पनि तपाईँको राइड पाउने चान्स बढी हुन्छ, किन बेलुकाको टाइममा गाडीहरू पनि धेरै प्याक हुन्छन् र गाडी पाउने सम्भावना पनि एकदम कम हुन्छन् र कस्टमरहरू प्याकाप्याक भएको गाडीमा चढेर जानुभन्दा बरु अलिकति हाई प्राइजै तिरेर सजिलोसँग गन्तव्यसम्म जान चाहन्छन्। त्यसैले यो टाइममा तपाईँले इनड्राइभ गर्नुभयो भने तपाईँलाई राइड धेरै पाउने चान्स चाहिँ एकदम बढी हुन्छ। यो नियमलाई चाहिँ, यो तरिकालाई चाहिँ, यो टिप्सलाई चाहिँ तपाईँले फलो गर्नुहोला। अनि अर्को तपाईँले भनिरहने कुरा, मेरो राइड आएन, मैले राइड पाइनँ, मेरोमा राइडको नोटिफिकेसन रिक्वेस्ट आउँदैन। त्यस्तो किन आउँदैन भन्दाखेरि तपाईँ गाउँघरतिर बस्नुभयो भने गाउँघरतिर खासै अहिले इनड्राइभहरू त्यति चलाइरहेका छैनन्, चलाइरहने मान्छे हुँदैनन्। त्यसैले तपाईँले इनड्राइभ गर्नुपर्दा चाहिँ तपाईँले पहिला सुरुमा टार्गेट गर्नुहोस् तपाईँको सहरलाई। सहर बजारतिर अलिकति मान्छेले बढी युज गरिरहेका हुन्छन्, जहाँ मान्छेको चहल पहल बढी हुन्छ त्यहाँ चाहिँ राइड सेयरिङ एपको चलन चाहिँ बढी हुन्छ र त्यस्तो युज गरिरहेका हुन्छन्। त्यसैले आफ्नो नजिकको सहर कुन छ त्यही सहरमा गएर नै तपाईँले इनड्राइभ चलाउनु होला। त्यो इनड्राइभ चलाउँदाखेरि, त्यसरी चलाउँदाखेरि तपाईँलाई राइड आउने चान्स हुन्छ। तर गाउँघरतिर के हुन्छ, इनड्राइभको खासै प्रयोग भएको हुँदैन, मान्छे गाडीको नै युज गर्छन्, त्यसैले त्यहाँ चाहिँ राइड एकदमै नआउने नै जस्तो हुन्छ। त्यसैले तपाईँले एकचोटि सहर बजारतिर गएर ट्राई गर्नुहोला, रिक्वेस्ट आउँछ आउँदैन त्यसपछि तपाईँलाई थाहा हुन्छ। त्यसपछि रिक्वेस्ट तपाईँले आउनको लागि चाहिँ तपाईँले केही सेटिङहरू पनि गर्नुपर्छ। जस्तै मैले बारम्बार तपाईँलाई सेटिङहरू पनि देखाउने गर्छु। सेटिङमा गएर तपाईँ आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। आफ्नो प्रोफाइलमा क्लिक गरिसकेपछि जस्तै आफ्नो यो लोकेसन तल देख्न सक्नुहुन्छ, तल एउटा लोकेसनको हुन्छ अप्सन। यो लोकेसनको अप्सनमा तपाईँ अब जुन सिटीमा तपाईँले गर्न चाहनु भएको छ, इनड्राइभ गर्न खोजिरहनु भएको छ, त्यो सिटी चाहिँ तपाईँले पहिला रजिस्टर गर्ने बेलामा त्यो सिटी तपाईँको छ छैन त्यहाँ लोकेसनमा, त्यो हेर्नुहोला। जस्तै मेरो यहाँ सिटी भरतपुर छ, यो भरतपुर सिटीमा मैले गरिरहेको हो र यही भरतपुर सिटी नै यहाँनिर लोकेसनमा रहेको छ। यदि तपाईँले गर्न चाहनुभएको, जस्तै उदाहरणको लागि मानौँ तपाईँले गर्न खोज्नुभएको भरतपुरमा छ, तर तपाईँको त्यहाँ सिटी चाहिँ कहाँको छ, पोखराको भएको छ भने त्यस्तो बेलामा तपाईँलाई भरतपुरबाट रिक्वेस्ट आउँदैन, किनकि तपाईँ त्यसको लागि पोखरा नै जानुपर्छ र पोखरामा गएपछि मात्रै तपाईँको रिक्वेस्ट आउँछ। त्यसैले एकचोटि तपाईँले त्यहाँ गएर चेक गर्नुहोला तपाईँको लोकेसन कहाँको छ भनेर एकचोटि तपाईँले चेक गर्नुपर्ने हुन्छ। र चेक गरिसकेपछि यदि चेन्ज छ भने तपाईँले यहाँबाट हेरेर आफ्नो लोकेसन कुन हो त्यो लोकेसनलाई सेट गर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँले इनड्राइभ गर्दाखेरि चाहिँ जहिले पनि आफ्नो बाइकहरूलाई चाहिँ एकदम मेन्टेनेन्स गर्नुपर्छ र बाइक एकदम कन्डिसनमा राख्नुपर्छ। बाइक कन्डिसनमा भएन भने पछि तपाईँलाई धोका दिने, तपाईँले इनड्राइभ गर्दा गर्दै बिचमै अब बिग्रिने यस्तो समस्याहरू हुन्छन्। र कस्टमरलाई पनि के फिडब्याक जान्छ भने तपाईँले राम्रो सुविधा दिनु भएन भने के हुन्छ, कस्टमरले पछि तपाईँलाई फेरि पनि बारम्बार त्यही कस्टमर नै हुनसक्छ नि त तपाईँको, त्यसै कारणले गर्दा त्यस्तो अवस्थामा तपाईँको रिक्वेस्ट एक्सेप्ट नहुन पनि सक्छ। त्यसैले तपाईँले राम्रो सुविधा दिनुहोला। राम्रो सुविधा दिइसकेपछि अर्को कुरालाई तपाईँले के ख्याल गर्नुपर्छ भने तपाईँको जस्तै यहाँ हुन्छ रेटिङको अप्सनलाई देख्न सक्नुहुन्छ। यो रेटिङलाई पनि एकदम तपाईँले ख्याल गर्नुपर्छ। तपाईँले राइड लिइसकेपछि कस्टमरसँग राम्रो व्यवहार गर्नुहोला, राम्रोसँगले गफगाफ गर्नुहोला होइन। यो तरिकाले गर्नुभयो भने कस्टमरलाई लाग्छ कि यो राम्रो राइडर रहेछ भन्ने कुरो। अनि तपाईँले पछि राइड क्लियर गरिसकेपछि रेटिङ गरिदिनु होला है भनेर पनि एकचोटि तपाईँले कस्टमरलाई भन्नुपर्छ, किनकि कस्टमरले बारम्बार सम्झेर तपाईँको रेटिङ दिइरहेको हुँदैन। त्यसैले तपाईँले एकचोटि भनिदिनु भयो भने के हुन्छ, कस्टमरले त्यो रेटिङ दिन सक्छ। त्यसैले यो रेटिङलाई ख्याल गर्नुहोला। रेटिङ तपाईँको कम हुने बित्तिकै के हुन्छ, तपाईँको जुन राइडिङ गर्ने रेटिङ हुन्छ त्यो रेटिङ लो हुन्छ। लो हुने बित्तिकै तपाईँको के हुन्छ, आइडी ब्लक पनि हुनसक्छ। त्यसैले रेटिङलाई चाहिँ ख्याल गर्नुहोला र रेटिङ चाहिँ मेन्टेन गरिरहनु पर्ने हुन्छ। यो रिभ्युजमा मिडियम, यस्तो रिसेप्सनमा एक्सिलेन्ट होइन, यस्तै हुनुपर्छ तपाईँको। जस्तै राइट बराबर यसरी नै तपाईँको रेटिङहरू आएको हुनुपर्छ। यो तपाईँले यो कुरालाई नै ख्याल गर्नुहोला, यो कुरालाई नै मेन्टेन गर्नुहोला। र तपाईँले राइड लिइसकेपछि अर्को कुरामा के गर्नुपर्छ, कहिले पनि क्यान्सल नगर्नुहोला। सकेसम्म राइड नलिने हो भने त्यो राइडलाई एक्सेप्टै नगराउनु होला र लिइसक्नुभयो भने पनि क्यान्सल चाहिँ तपाईँ आफैले चाहिँ नगर्नुहोला। क्यान्सल गर्नै पर्ने भएमा कस्टमरलाई भनेर तपाईँले कस्टमरलाई क्यान्सल गर्न लगाउनु होला। यस्तो यस्तो कारणले राइड चाहिँ लिन सकिएन भनेर एकचोटि इन्फर्म चाहिँ गराउनु होला। र टाइमको पनि यसमा महत्त्वपूर्ण भूमिका हुन्छ र तपाईँले जति टाइमिङ दिनुहुन्छ त्यही टाइमिङमा तपाईँ त्यहाँ पुग्नुहोला कस्टमर भएको ठाउँमा, नत्र भने कस्टमरले क्यान्सल गरिदिन सक्छ र तपाईँलाई रिक्वेस्ट नपाउने सम्भावना हुनसक्छ। टाइमिङ र त्यसपछि तपाईँले सकेसम्म क्यान्सल नगर्नुहोला र क्यान्सल गर्नै परेमा पनि कस्टमरलाई भनेर मात्रै क्यान्सल गर्न लगाउनुहोला र टाइममै तपाईँले इनड्राइभ गर्दाखेरि कस्टमरको ठाउँमा पुग्नुपर्ने हुन्छ। र तपाईँले अर्को कुरा भनेको म्याप चाहिँ राम्रोसँग चलाउन जानेको हुनुपर्छ। म्याप चलाउन जान्नुभएको छैन भने मैले भिडियो बनाएको छु, त्यो भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। तल मैले तपाईँलाई त्यसको लिङ्क पनि प्रोभाइड गरिदिएको हुन्छु, त्यहाँ गएर चेकआउट गर्नुहोला तपाईँले म्याप चलाउन जान्नुभएको छैन भने। यदि कुरो गर्नुभयो भने तपाईँलाई पक्कै पनि इनड्राइभ गर्न सजिलो हुनेछ र तपाईँलाई कुनै पनि समस्या चाहिँ हुँदैन, तपाईँले राइड पनि पाउनुहुन्छ। यो तरिकाले चाहिँ तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई इनड्राइभमा चाहिँ राइड गर्नका लागि चाहिँ सजिलो हुनेछ। आजको भिडियोमा तपाईँहरूलाई यही नै थियो जानकारी दिनुपर्ने इनड्राइभ्सको टिप्सको बारेमा र इनड्राइभ अहिले बन्द भएको हो भन्ने जुन प्रश्न थियो, इनड्राइभ बन्द भएको छैन, मजाले चलिरहेको छ र यसबाट कसरी राइडहरू हामीले धेरै पाउन सक्छौँ, कसरी धेरै राइड लिन सक्छौँ त्यो बारेमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी गराएँ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला र कुनै पनि समस्या छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको लागि यति नै भयो, बिदा हुन्छु। Okay, bye.